होल डिस्ट्रिक्टमै जब हामीले हिल टिएमसीको तर्फबाट है हामीले अहिले चाहिँ सबैलाई चाहिँ ब्ल्याक ब्याच लगाउनु भनेको छौँ। अनि साथसाथमा चाहिँ सबलाई तयार बस्नु भनेको छौँ कि आगामी दिनमा उताबाट जे पनि निर्देश आउँछ, अगर निर्देश यस्तो आयो कि जुलुसहरू निकाल्नुपर्छ, अगर निर्देश आयो कि हामीले चाहिँ एउटा भूख हडताल बस्नुपर्ने या त मौन मिछिल गर्नुपर्ने या जे पनि उताबाट निर्देश आएको हुन्छ, अहिले त्यसको लागि सबैलाई हामी चौकन्ना गर्दैछौँ। एक नम्बर त्यो खरसाङ, कालिम्पोङ, दार्जिलिङ, मिरिक, पोखरेबङ सबै सबै जग्गामा चाहिँ यो हामीले
यो कार्यक्रम भइरहेको छ,
बताइदिएको छौँ। अनि कालिम्पोङतिर पनि पोस्टरिङहरू हुँदै होला, खरसाङमा पनि सुरु हुँदैछ, मिरिकमा त नेचुरली हुन्छ नै। अनि दोस्रो कुरो चाहिँ हिजो हामीले जुन चाहिँ कलकत्तामा हामी देख्यौँ, टिभी मार्फत पनि हामीले चाल पायौँ कि सीबीआईको चाहिँ एउटा अनप्रेसिडेन्टेड तरिकाले चाहिँ उहाँहरूले जुन तरिकाले सीपी अनि कमिसनर्स अफ पुलिस यानि नगरपाल कलकत्ताको उहाँलाई चाहिँ जुन एरेस्ट गर्नुको लागि गएको, त्यो मात्रै होइन, अस्ति 19 तारिकको दिन पनि जुन चाहिँ तपाईँको ब्रिगेडको जुन त्यत्रो ठुलो समावेश भयो, त्यो समावेशमा पनि हामीले के देख्यौँ भने त्यसको तुरन्त बादमा हाम्रो चिफ मिनिस्टर साहेबलाई पनि यही भन्नुभएको छ कि सीबीआईलाई चाहिँ स्ट्रेट अवे यही इन्टिमेसन दिएको कि तिमीहरू कुछ गरो कुछ गरो, तिनीहरूलाई चाहिँ रोक, यिनीहरूले यत्रो ठुलो हुँदैछ, यिनीहरूलाई साह्रो पार्नुपर्ने छ भनेर चाहिँ भनिदिनु भएको रहेछ। त्यो यसले गर्दा एउटा समस्या चाहिँ त्यतातिर सुरु भयो। त्यो सृष्टि सृजनाहरू उहाँहरूले गर्दैछन्। सिर्फ त्यति मात्रै होइन, अहिले उहाँहरूको चाहिँ जुन तरिकाको पब्लिक मिटिल मिछिलहरू जति पनि उहाँहरूको मिटिङ्सहरू हुँदैछ, कलकत्तादेखि सुरु गरेर जहाँ पनि उहाँहरूको मिटिङहरू हुँदैछ, त्यो मिटिङहरूमा हामी के देख्दैछौँ भने उहाँहरूले चाहिँ बङ्गाल सरकारलाई अनि चारैतिरलाई यस्तो नराम्रो तरिकाले उहाँहरू एक्युज गर्दैछ। उहाँहरूले एनएससीको कुरा निकाल्नु हुँदैछ, उहाँहरूले पहाडको कुराहरू पनि आगामी दिनमा कस्तो तरिकाले के सल्भ गर्नुहुन्छ केही पनि छैन, उहाँहरूकोमा कुनै किसिमको सुनिर्दिष्ट नीति छैन, केही छैन। सिर्फ बङ्गालमा चाहिँ यहाँको पावरलाई चाहिँ उहाँहरूले चाहिँ लिनु खोज्नु हुँदैछ। यसै अर्थमा चाहिँ हाम्रो चिफ मिनिस्टर साहेबले जुन हिजो मुहिम उठाउनु भएको छ, उहाँले धरनामा बस्नुभयो। हिजोदेखि नै राति 9 बजीदेखि उहाँले चाहिँ तपाईँको कलकत्ताको जुन मेट्रो च्यानलको छेउमा उहाँले धरनामा बस्नु भएको छ। सम्पूर्ण मिनिस्टर्सहरू पनि, कलकत्ताको मिनिस्टर्सहरू पनि त्यही धरनामा सामेल हुनु भएको छ। अनि हामी तृणमूल परिवार, पहाडको तृणमूल परिवारको तर्फबाट उहाँहरूलाई हामी एकदमै नैतिक तरिकाले हामी उहाँहरूलाई चाहिँ साथ दिनुको लागि एकदमै तयार छौँ। अनि त्यो तरिकामा चाहिँ हामीलाई चाहिँ सबभन्दा ठुलो कुरो के आउँछ भने भोलिको तारिकमा जे दिशानिर्देश आउँछ हामी त्यसरी गर्छौँ। अनि पहाडमा एउटा ठुलो इम्पोर्टेन्ट कुरो पनि छन् कि योपालिको इलेक्सनमा चाहिँ हामीले अस्ति म्याडम सीएम साहेब घुमेर जानु बादमा हामीले यो चाल पायौँ कि अब उपरान्त चाहिँ पहाडमा सबै राजनैतिक दलहरू मिलेर हामी एउटै इस्यु लिएर चाहिँ आगामी दिनमा एकजना एमपी हामी पठाउने छौँ। यसले गर्दा आगामी दिनको आवाज पनि अझै पनि बुलन्द भएर जान्छन्। अनि त्यो आवाजमा चाहिँ हामी सम्पूर्ण अरू अरू पार्टीलाई पनि आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू पनि त्यसमा हामीलाई साथ दिनुहोस्। साथ दिएर चाहिँ हामी एउटा गरेर एउटै आवाज दिएर जाउँ, ताकि पहाडको जनताहरूलाई चाहिँ हामी कुनै किसिमको तरिकाले डिस्टर्ब नगरौँ। अनि तिनीहरूलाई यो डिस्टर्बेन्समा चाहिँ हामी कहिले पनि कुनै किसिमको पनि अप्ठ्यारोमा नहालौँ, किनभने अब जातिको एउटा आइडेन्टिटीको प्रश्न आउँदैछ। दिदीले जब भनेर जानुभयो कि आगामी दिनमा एउटा एकदमै राम्रो व्यवस्थाको लागि म सोच्दैछु, त्यो व्यवस्थाको लागि चाहिँ अहिले जम्मै पार्टीहरू चाहिँ लागि परे पनि चाहिँ सबभन्दा राम्रो हुन्छन्। अनि आजको जुन पोस्टरिङहरू भयो, यो पोस्टरिङको आधारमा हामीले यो भन्नु चाहन्छौँ कि सम्पूर्ण जनताले पनि हामीलाई एउटा साथ दिनु हुँदैछन् अनि उहाँहरूले पनि एकदम सराहना गर्नुभयो। अनि जनमुक्ति मोर्चाको तर्फबाट पनि उहाँहरूले पनि अहिले सम्पूर्ण सबै जग्गामा चाहिँ उहाँहरूले चाहिँ यो मेसेज गरिसक्नुभयो कि पोस्टर त्यहाँदेखि मिछिलहरू कन्डक्ट गर्नु या उहाँहरूको पनि आफ्नो आफ्नो कार्यक्रमहरू पनि हुँदैछन्। अनि पहाडमा हामी त्यो जो जसले पनि यसको विरुद्धमा सेन्ट्रल गभर्नमेन्टको जुन तरिकाको एट्रोसिटिजहरू चल्दैछ बङ्गालभरिमा, यसको विरुद्धमा जो जसले पनि प्रोटेस्ट गर्नुहुन्छ, हामी टिएमसी परिवारबाट त्यहाँहरूलाई सबैलाई चाहिँ हामी हार्दिक मनन अनि हार्दिक एउटा शुभकामना जनाउँदै उहाँहरूलाई हाम्रो पनि सपोर्ट जनाएको।